नमस्ते नमस्ते नमस्ते। ओके, फाइनल्ली आज चाहिँ म तपाईँको यो लोकल आँप र लोकल के अरे यो हरियो उज है, लोकल आँप र हरियो नस्पति लोकल टिप्नको लागि जान खोज्दैछु है त। कस्तो हुन्छ हेर्नु होला है त। ओके, हाम्रो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। ओके, बाई बाई। अहिले अब भेटाउँला उता हेर्दा।
ओके गाइस, फाइनल्ली म चाहिँ यता ढोकेबेसीतिर आइसकेका छौँ। म चाहिँ आज लोकल, ओ my God, म चाहिँ आज लोकल आँप र है लोकल आँप अनि लोकल हाम्रो हरियो नस्पति पाउँछ कि भनेर यहाँ हाम्रो तार्तीगोला साइडतिर जाँदैछु। अब गाउँ बेसीमा बस्ने मान्छे होइन, हामी गाउँघरतिर बस्ने मान्छे लोकलै खोज्नु पऱ्यो होइन, पाएसम्म हामी लोकलै खाऊँ भन्ने कुरा हो। तर अहिले के गर्ने, सब इन्डियाबाट तराईबाट विकासी विकासी चिजहरू भित्रेको कारणले खाए नि खा नखाए नि घिच भन्ने जसरी हामीले सबै कुरो त्यही खानुपर्ने हुन्छ। अब हाम्रो पौराखीको हातहरू चाहिँ सबै विदेश गइसक्नु भएको कारणले चाहिँ हामीले अब सबै कुरो लोकल लोकल खान नपाउनुको कारण त्यही हो है। अब ओके, फाइनल्ली चाहिँ म चाहिँ जाँदैछु है त, के के हुन्छ। आज चाहिँ मेरो साधन चेन्ज भएको छ। आज चाहिँ म एनएसमा आएको छु आज है। मेरोमा चाहिँ भर्खर 220मा चाहिँ इन्जिन बनाएको कारणले चाहिँ एनएसबाट आएको छु। इन्जिन बनाउँदाखेरि डबल चढ्न मिल्दैन, कोही मान्छेहरू लिफ्ट माग्यो भने फेरि दिनुपर्ने आवश्यकता हुन्छ। त्यही भएको कारणले मैले चाहिँ यहाँ एनएस लिएर आएको छु। बजारतिर त नजिकै नजिकै चाहिँ म त्यही 220 नै चलाइराखेको छु। 500 किलोमिटर नचलाएसम्म चाहिँ डबल हाल्न मिल्दैन भन्नुभयो मिस्त्रीले, बाइकको मिस्त्रीले। ओके, म पनि मोबाइलको मिस्त्री त हो होइन, मोबाइल सम्बन्धी भए भए मलाई पनि थाहा हुन्थ्यो। अब आफू पऱ्यो मोबाइल एलइडीको होइन, ए मोबाइल एलइडी डिसमको मिस्त्री पऱ्यो। ओके, फाइनल्ली म चाहिँ गाउँघरको बाटो यस्तै न यस्तै त हो नि है गाई चाहिँ, अब के गर्ने यस्तै हो कि। ओ my God, गाह्रो छ है, गाह्रो छ है। कति सहर बजारतिरको भिडियो मात्रै आउने त नि। अब आफू गाउँ बेसीमा बसेपछि हाम्रो गाउँ बेसीतिरको बाटोहरू, बाटोघाटो यहाँको परिस्थिति हाल्न पायो भने चाहिँ अरूले नै हेर्नुहुन्छ नि त होइन। हाम्रो यतातिरको परिस्थिति कस्तो छ थाहै छैन अरूलाई होइन। जब हामीले हालिन्छ अरूले थाहा हुन्छ। हाम्रै ठाउँको लागि हाम्रै ठाउँको बारेमा हामीले नहाले कसले हेर्ने त होइन। ओके, फाइनल्ली यो बाटोलाई चाहिँ अलिकति उत्तर उन्नतिको प्रगति गर्नुपर्ने छ। अलि बाटोहरू एकदम त्यस्तो छ। हाम्रो कुण्डुले साइडतिर, हाम्रो कुण्डुले होइन, तपाईँको साताले भयो, कुण्डुले भयो, तपाईँको हाम्रो यता के अरे कुण्डुले, तपाईँको सिमघारी साइडतिर जानको निम्ति चाहिँ यो बाटो एकदम सर्टकट हुन्छ है, एकैछिनमा निस्किन्छ। ओ my God, यस्तो यस्तो बाटोमा कसरी आउँछ यार, केटाहरू त आइरहन्छ त यार गुटुटै। म अफ रोडमा चलाइरहने मान्छे हो हुन त, तैपनि ओ my God, गाह्रो छ नि, गाह्रो छ। ओ यस्तो बाटोमा धन्न मैले बच्चाहरू नल्याएछु यार। म त जहिले नै बच्चाहरूलाई देखाउने, हिँडाउने, प्र्याक्टिकल गराउने हिसाबको मान्छे है। धन्न यस्तो बाटो पनि ल्याउनु त पर्ने हो, उनीहरूले देखिन्थ्यो कस्तो हुने रहेछ, कति गाह्रो हुने रहेछ भन्ने कुरोहरू। खानेकुरोलाई भ्यालु दिएर खान्थ्यो कि यसरी ल्यायो त ठिकै छ। म प्र्याक्टिकल गराउँदैछु होइन। बाटो छैन क्या हो नि यार, पुरै गाडी चल्ने बाटोमा त पुरा यस्तै झाडी झाडी छ त यार। नचलाऊँ भने यहीँ पुरै गाडी चढेकै डान्छ, बाइक गएकै डान्छ है। ओ ओ ओ बाटो यस्तो छ, गड्यो गड्यो, मऱ्यो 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 मऱ्यो, अब मऱ्यो, गड्यो।
आषाढे महिनामा पानी परेर जाउने। ओ my God, मेरो माइक नि कता गएछ। ओके, म फाइनल्ली तार्की खोलामा आइपुग्न लागिसकेका छौँ। अब तार्की खोलामा आइसकेका छौँ। ओके, हो गाह्रो छ तार्की खोला यो है, तार्की खोला। जस यसमा ध्वाङ हालिदिएर धेरै राम्रो भयो क्या है। कल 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 पानी, यो पानी विदेशीलाई बेच्न पाए कति हुने हामीलाई पानी, यही पानी विदेशीलाई बेच्न पाए कति धेरै पैसा आम्दानी हुन्थ्यो यार। पिक्चर क्वालिटी यसरी हेर्ने, तिम्रो म एचडीमा गर्ने हो नि त राजा। तिमीले 144 कतिमा आउँछ, त्यसलाई चाहिँ अप्सनमा गएर मिलाउने हो पिक्चर क्वालिटी। यस्तोले खिच्ने हो नि त, यसको त क्वालिटी आइहाल्छ नि। ह्यात्तेरी गएको। औ हाम्रो मेरो शुभचिन्तकले पिक्चरको क्वालिटी अलि राम्रो खिच्नुपर्छ भन्नुभयो, धेरै धेरै धन्यवाद पिक्चर क्वालिटी। ओके, आज चाहिँ हामी बिसाती रहितको हामी आँप है, के अरे लोकल आँप, गाउँको लोकल आँप टिप्नको लागि आइसकेका छौँ। मेरो साथमा हुनुहुन्छ मलाई सहयोग गर्ने हाम्रो दाइ। दाइ नमस्ते।
नमस्ते,
ओ हाम्रो दाइको नाम चाहिँ के हो?
प्रदीप कुमार गुरुङ।
ओ हाम्रो दाइले चाहिँ मलाई साथ दिनको निम्ति आइसक्नु भएको छ। अब ऊ त्यो माथि हो, हामी आँप टिप्नलाई चाहिँ जानलाई गाह्रो छ। अब म एक्लै भए त सक्थेन, अब दाइको सहायताबाट कति झारिन्छ हेरौँ है त। अब हामी जाँदैछौँ। ओके ल जाउँ दाइ। यस्तो झाडीबाट जानुपर्छ हामी, हेरौँ। यस्तो झाडीहरू हुँदै दाइको पछि पछि म जाँदैछु। ओके, दाइले चाहिँ यता छ भन्नुभयो, त्यही भएको कारणले दाइको आशाबाट म आउँदैछु। म एक्लै भए त सक्ने थिएन। हेरौँ अब कस्तो हुन्छ है त। आफै नै झर्छ होला कि दाइ, पाकेको क्या? बाँदर आउँदैन? बाँदरले खान त यार, त्यसलाई नि कमिलाले एट्याक गरिदिन्छ। तल हाम्रो बाइक छ रोडमा, हाम्रो दाइ।
बाटै बनाएछ नि है।
त्यसले नि बाटै रहेछ।
बाँसको लाङ्रा बनाउनु पर्ने। दाइ च्याउ च्याउ यार,
है तपाईँको तरकारी हुन्छ, च्यारमा बिउ म त्यहाँ ताबिङ नाच्ने
च्याउमै भन्छ। यो हुन्छ यार,
लोकल च्याउ टिप्दै है त हाम्रो दाइले। ओ प्ल्यातै त यहाँ यार,
यार
त्यो अर्को नि जाला है त।
पानीले फ्ल्याटफ्लुट भएर चाहिँ के गर्ने फाल्ने
तपाईँ लानु न प्लास्टिकमा, अहिले तरकारी हुन्छ र
प्लास्टिकै लाने यार।
प्लास्टिकै।
पुग्ने बेलासम्म त काचाकुचुकै हुन्छ।
पहिला आँप टिपौँ, आँप कतिको पाउँछ होइन, त्यो हिसाबमा हुन्छ कुरो। अब प्रदीप कुमार गुरुङ होइन त दाइ?
हाम्रो प्रदीप कुमार दाई यही कुनातिर राखिदिनु अहिले, यही लाने माथि हुन्छ। ओके, अब झार्ने बेलामा चाहिँ भिडियो बनाउने चाहिँ है त।
पऱ्यो भने काम दिएन भने ढुङ्गा हानेर पनि झार्ने हो।
तल झुङ्गा फेरि तलतिर लाग्छ नि यार,
अहिले त मान्छे आउँदैन, हुँदैन,
फेरि पुटिक्क भइदियो भने बर्बाद हुन्छ।
केही नै हुँदैन।
हाम्रो ऋषिराम सरको घरतिर हो क्या अरे त। ओके, फाइनल्ली म चाहिँ अब आँपको बोटमा आइसकेको छ। अब चढ्न गाह्रै छ, अब झार्ने हो। ओके, मैले चाहिँ अब झारेर एउटा खानाको लागि तयारी। टेस्टै छुट्टै हो क्या लोकल हो भने। वाउ, म हेर्दैछु। वाउ, ढुङ्गा हो कि आँप हो? लोकल भनेको लोकलै हुन्छ क्या, टेस्टै छुट्टै। कति झऱ्यो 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 कहाँ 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 छ अहिले थाहा हुनुपर्छ है, नत्र त
झाडी र
गाह्रो छ। यतापट्टि साइडमा गाह्रो छ
त्यो सुकेको झ्याङले अल्झ्यो क्या। है तपाईँ त साँच्चै कति किलो छ है?
म थोरै के गर्दैछु, थोरै। ए आँप झार्नलाई यहाँ कति ठुलो काटिदिनु भएको छ नि तपाईँलाई।
तब झोटारो हान्ने बेला मजा आउँछ त।
ए माथि छ
दुईवटा छ, दुईवटा ठेलिदिनु नि त्यो काबेबाट हान्ने भन्दा नि त्यो काबे छ नि ठ्याक्क अड्काइदिनु नि, ग्रिङ ग्रिङ गरेर हल्लाइदिनु न। हो।
यस्तो साह्रोलाई हामीले ढुङ्गाले हानेर कहाँ सकिन्छ? अझै झरेन? गाह्रो छ हौ, मलाई गाह्रो छ। अब यहाँ फेरि एउटा फेरि कमिलाले पछाडि
दुईवटा दुईवटा आउँले हिजोडा बनाइदियो है। हो त्यो काबेमा हाल्नु त सोल्टी पहिला त्यो डाँठ छ नि डाँठ, हो त्यो डाँठको म काबेमा हो नि लस्काइदिनु।
लोकल लोकल आँप
झऱ्यो
झऱ्यो झऱ्यो।
खोइ देखेन त, छैन। अँ झरे।
कता कता झऱ्यो थाहै छैन।
भयो, अफ गरिदिउँ।
ओके ल है, फाइनल्ली हाम्रो चाहिँ आँप यति भयो है, ल यति भयो।
यता मान्छे यार।
ओके, अब नस्पाती देखाउनु भएन। अब हामी उता के अरे उता गएर चाहिँ के गर्ने छ,
अब हिँडी कुस्ती खेल्दै जाने, अब हिँडेर कुस्ती खेल्दै जाने।
यस्तो यस्तो भिडलाई हामी बाई बाई गर्दै हामी दाजुभाइ चाहिँ फर्किन लागेको है त। अब सक्यो, अब जति टिप्न सक्ने, अब ठुलो रुख रहेछ, अब चढ्न गाह्रो भयो, झटारो हानेर जति झऱ्यो झऱ्यो त्यति नै। अब
झरेकोमै चित्त बुझाएर हिँड्यो।
यति त झाऱ्यो नि त दाइ, धन्न तपाईँ भएर यति झाऱ्यो यार, म एक्लैलाई त कहाँ हुने यार यति। ऊ बाटो त यस्तो छ, अब त्यस्तै त हो नि गाउँघरतिरको बाटो, गाउँघरतिर पनि बाटो नि होइन यो त। हामी अब यस्तो छ बाटो। ए झोलामा चाहिँ फेरि अर्कै कुरो छ होइन, त्यसलाई चाहिँ देखा। हाम्रो दाइ चाहिँ यी आँप बोकेर आउँदै हुनुहुन्छ। अब सबै त पाक्यो होइन, अब पाकेको जति खान्ला। अब हामी तल गएर दाजुभाइ बाँडेर लिएर जानु पर्ला भन्ने हो। यो बाटो यस्तो यस्तो छ है दाइ, बिस्तारै आउनु है तपाईँ, बोक्ने मान्छे फुस्कियो भने फेरि के खोज्दा खोज्दा। ओ my God, बिस्तारै धन्नै लडेको यार। स्ट्यान्ड लगाएन फेरि लगाएपछि हाम्रो साधन चाहिँ यता छ।
यहाँ आइपुग्छ भने माथि झारेको यहाँतिर छ कि तल जाने होला नि त।
यहाँ त आइपुग्यो। अरू रोडै म आएँ। हाम्रो बाइक चाहिँ यहाँ छ। ओके, अहिलेलाई चाहिँ यति। अब हामी ढाँटकाइँचेलामा चाहिँ हरियो नस्पती झार्नको निम्ति जाँदैछौँ है त। ओके बाई बाई, त्यो बेलासम्मको लागि बाई बाई। ओके, यो लोकल पानी है, यो कहिले पनि सर्ख बर्ख कहिले पनि नसुक्ने पानी हो यो एकदम। कुन चाहिँ देवीले कुन चाहिँ पावरले चाहिँ एकदम दिनु भएको के अरे यो पानी है, एकदम कहिल्यै सुक्दैन यो। अब म लोकल पानी खाँदैछु। लोकल पानी नै टन्न खाइयो है। अब भन्ने कुरो नि त्यो खोइ के त्यो
भयो, पर्दैन।
लानु न यार। ओ नस्पति टिप्दै, नस्पतिको बोट। अहिले चाहिँ म नस्पति टिप्दै है त, हरियो नस्पति। ओके, जसले हाम्रो युट्युब च्यानल हेर्नुभयो मुरी मुरी धन्यवाद। यस्तै यस्तै भिडियो हेर्नको निम्ति हामीलाई सब्सक्राइब गरेर राख्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। प्लस हामीसँग भएको एयरपोर्टहरू, चार्जरहरू, डिस्प्ले फेर्नु पर्यो या हरेक प्रकारको सिसाहरू, स्पिकरहरू, मोबाइलहरू चाहेमा बिप्स मोबाइल सेन्टर भोटेवडा तल्लो बजार है, सुन्दर बजार नगरपालिका वार्ड नम्बर 9 भोटेवडा तल्लो बजारमा आउन सक्नुहुन्छ होला, आउन सक्नुहुन्छ। तपाईँहरू टिकटकमा पनि भुवन गुरुङ 21 मा फलो गर्नुहोला, म फलो ब्याक गर्ने नै छु। हाम्रो भिडियोहरूको जानकारी पनि त्यसमा आइरहनेछ। तपाईँलाई हरेक प्रकारको इलेक्ट्रोनिक सामान तथा मोबाइल सम्बन्धी चाहिँ कुनै पनि समस्या भएमा हामीलाई सम्झाउनु होला भन्दै बिदा हुन्छु। तपाईँको दिन सफल होस्। धन्यवाद, बाई बाई।